माटोको माया लाग्छ भने, इतिहासको माया लाग्छ भने, पुर्खाको माया लाग्छ भने, यो विजयपुरमा तपाईँहरूको साइनो सम्बन्ध नाभि लाइटो गाँसिएको छ भने, तपाईँहरूको पुर्खाको एक थोपा रगत चुहिएको तपाईँलाई स्मरण हुन्छ भने चाहिँ कृपया आजको यो कार्यक्रममा जोडिनु होला।
उसको चाहिँ ऐतिहासिक दस्तावेजको आधारमा उसको चाहिँ अपनत्व हुन्छ, त्यसलाई पनि स्वीकार्ने। र त्यही जाँदाखेरि जस्तो अरू पूर्व चाहिँ लिम्बुवानको हो भनेर फेरि अब यहाँ बस्न पाउँदैनस् राईहरू, अन्य जातिहरू त्यहाँ बस्न पाउँदैनन् भन्ने त होइन नि त। अहिलेको
शान्तिपूर्ण रूपमा हामी सरसफाइ कार्यक्रम गर्नेछौँ र हाम्रो यो उपस्थिति भनेको सयौँ हजारौँ हामीले यो मोरङ राज्य स्थापना गर्दा होस् या विजयपुर राज्य स्थापना गर्दा हाम्रो यो ऐतिहासिक विरासतको रूपमा चाहिँ हामीले यो पुनः हाम्रो एउटा दाबी पनि हो।
पछिल्लो समयमा भएको परिवर्तनले के जनाउँछ भनेदेखि चाहिँ सबैको अस्तित्व स्वीकार गरौँ र सम्बन्धित समुदायको चाहिँ इतिहासको पनि जगेर्ना गरौँ, डकुमेन्टको पनि जगेर्ना गरौँ, पहिचानको पनि जगेर्ना गरौँ भन्ने कुरा पो हो त।
हाम्रो उपस्थिति सहयोग स्वरूप यहाँहरूले जिन्सीको रूपमा सहयोग पनि गर्न सक्नुहुन्छ। यहाँ हामीलाई केही कार्टुन पानी प्राप्त भएको छ, खरेटोहरू प्राप्त भएको छ, ग्लोभ्सहरू प्राप्त भएको छ, यसै गरी चिसो पानीहरू प्राप्त भएको छ, नगदी सहयोग प्राप्त भएको छ।
त्यसो हुँदाखेरि कतिपय अवस्थामा भन्दै जाँदा बोल्दै जाँदा कतिपय काटेर पनि चाहिँ पोस्ट भइरहेको हुन्छ सामाजिक सञ्जालहरूमा, होइन? त्यो एज होल सन्तोष लिम्बूले बोलिरहँदाखेरि उसले टोटली त्यो इन्टरभ्यूमा त्यो चाहिँ भनाइमा के बोलेको छ भनेर चाहिँ खोजेर सबै समग्रमा चाहिँ स्टडी गरेर निहालेर आफ्नो अवधारणा बनाउन चाहिँ तपाईँ पत्रकारहरू मार्फत म सम्पूर्णलाई अनुरोध गर्छु।
कुनै पनि किसिमले तपाईँलाई जे जति जति मन लाग्छ त्यति चाहिँ आफ्नो दान गरेर आफ्नो पुर्खालाई सम्झेर चाहिँ सङ्घर्ष समितिको ढोका समक्ष आउन हामी हार्दिक अनुरोध गर्न चाहन्छौँ। र यहाँहरूको सहयोगको लागि चाहिँ हाम्रो सङ्घर्ष समितिका सदस्यहरू हुनुहुन्छ।
अब समावेशी आवाज बन्ने सन्तोष लिम्बू चाहिँ एकपक्षीय भयो पनि भन्ला नि त।
यहाँ भगीरथ चेम्जोङज्यू ज्यूले चाहिँ तपाईँहरूको सहयोग गर्नुहुनेछ। त्यसै गरी यहाँको उपस्थितिको लागि अहिले प्रान्तीय ज्यूले आफ्नो नाम चाहिँ यहाँहरूको नाम चाहिँ हामीलाई उपलब्ध गराउनुहुनेछ।
होइन, सेवा होइन, अहिले यहाँ आएर एकपक्षीय भयो, लिम्बूहरूको लिम्बुवानको दरबारको सरसफाइमा चाहिँ आएर ऊ एकपक्षीय भयो भन्नेलाई त मैले केही भन्नु छैन।
धन्यवाद। र केही त्यस्तो समस्या परे
हजुर।
तर म यहाँ आइकन पनि भोलि म चाहिँ किराँत राई यायोखाले कतै यो खालको कार्यक्रम गऱ्यो भने त्यहाँ पनि पुग्छु म, है।
सङ्घर्ष समितिको या यो हरियो टी सर्ट लाउने जो कोहीलाई चाहिँ सम्पर्क गर्न सक्नुहुन्छ। धन्यवाद।
भोलि ताम्बासाई तामाङहरूले त्यो खालको कार्यक्रम भने त्यहाँ पनि पुग्छु।
करिबन अब हामी मध्याह्न 12 बजेदेखि चाहिँ हामी यो सरसफाइ कार्यक्रमलाई चाहिँ औपचारिक रूपमा प्रारम्भ गर्नेछौँ।
समग्र रूपमा सबै उत्पीडित जातिहरूको चाहिँ पहिचान, इतिहास, संस्कृति, भाषाको चाहिँ जगेर्ना गरौँ र साथसाथै हाम्रो नेपाली राष्ट्रियताको कुरा, हामी नेपाली हुनुपर्ने कुरा, साथसाथै हामी मानवीय रूपमा तपाईँ हामीमा एक अर्कामा शान्तिपूर्ण सहकार्य, समन्वय र चाहिँ एक अर्कामा चाहिँ हातेमालो गर्दै अगाडि बढौँ भन्ने मेरो मूल मकसद भएको कारणले तपाईँले यसलाई समावेशी विचार पनि भन्न सक्नुहुन्छ, समावेशी आइडिया पनि भन्न सक्नुहुन्छ।
कृपया भन्दा बाहिर चाहिँ नगइदिन पनि मैले आग्रह गरेको छु।
त्यो कुरा चाहिँ म स्वीकार्छु।
अब अलिकति जातीय भयो, द्वन्द्व फैलायो, पार्टीलाई असर गर्ने खालको गेम खेलिँदैछ भन्ने कुराहरू आइरहेछ, त्यो विषयमा केन्द्रित
4 कार्टुन पानी प्राप्त भएको छ। यहाँप्रति हाम्रो तर्फबाट धेरै धेरै धन्यवाद। सङ्घर्ष समितिको तर्फबाट 4 कार्टुन पानी
होइन, मैले यो
रहेर।
याक्थुङ चुम्लुङ नेपाल केन्द्रीय समितिलाई धेरै धेरै धन्यवाद।
पहिचानको सन्दर्भमा, विजयपुरको दरबारको सन्दर्भमा कसै उत्पीडित जातिहरूको पहिचान, भाषा, संस्कृतिको सन्दर्भमा राजनीति गर्नुहुन्न भन्ने मेरो स्पष्ट धारणा छ। र त्यसो हुँदैमा यो फेरि गर्नुहुन्न त भनिन्छ, तर गरिन्छ क्या। फेरि परिस्थिति त त्यो छ, गर्नुहुन्न चाहिँ भन्ने तर गरिराखेको अवस्था छ, पारिरहेको पनि प्रभाव छ।
प्रत्यक्ष प्रभाव पार्छ यो कुराले।
त्यसो भएको कारणले पहिलो कुरा हामी सबै नेपाली, हामी सबै मानवहरू मिल्नुपर्छ, मानवहरू मिल्नुपर्छ, किन हामी सबै मानव हौँ, है। दोस्रो कुरा हामी सबै नेपालीहरू मिल्नुपर्छ, किनकि हामी नेपालीहरू हौँ। तेस्रो कुरा हाम्रो सबैको आफ्नो पहिचान छ। आफ्नो पहिचानको सन्दर्भमा हामी लिम्बूहरूको पहिचान लिम्बुवानको पहिचान छ, याक्थुङ लाजेको पहिचान छ, हामी खाम्बोङ वा लुङबोङ वा शाहहरू पनि हौँ, अर्थात् भूमिपुत्रहरू पनि हौँ अब नेपालीमा भन्दाखेरि। त्यसो भएको कारणले खाम्बोङ वा लुङबोङ वा शाह भूमिपुत्रहरूको भाषा, संस्कृति र पहिचान र आफ्नो ऐतिहासिक ठाउँहरू जोगाउनको लागि चाहिँ हामीले आफ्नो तरिकाबाट, सन्तोष लिम्बूले आफ्नो तरिकाबाट भूमिका खेल्छ लिम्बू छिरिङचोङबाङ हुनुको नाताले। त्यस्तै गरी राईहरूले आफ्नो तरिकाको एउटा चाहिँ पान्तोमा एउटा चामलिङ होला, उसले चाहिँ उहाँहरूको पहिचानको सन्दर्भमा भूमिका उहाँहरूले खेल्नुहुन्छ। सबै चाहिँ भाषा भाषी संस्कृति समुदायहरू फलुन् फुलुन् फकुन् र नेपाल बनाऊ, मानव सभ्यतालाई एउटा सुन्दर भव्य चाहिँ सभ्यता एउटा सबैले गर्व गर्न योग्य सभ्यता बनाऊ भन्न चाहन्छु। अहिलेको यो चाहिँ यो आजको सरसफाइ अभियान विजयपुर दरबार सरसफाइ अभियानको बाट। धन्यवाद, नमस्कार। लाई के भन्यो भन्ने कुरा भन्दा पनि चाहिँ यो सन्दर्भमा अब मैले त्यति धेरै अब चिन्डे डाँडालाई त्यहाँनिर चिन्डो भनेर अब त्यो चाहिँ कस्तो देखिन्छ भन्दा होइन, त्यो ठिकै छ।
सर्वोच्च नेताले भनिराख्नु भएको
अब त्यो कस्तो संयोग मिलेछ भने अब वास्तवमा त्यो चिन्डे भनेको चाहिँ चिन्डे डाँडा भनेर त त्यहाँ केही झारहरू नउम्रेर हो।
राई लिम्बू सबैलाई एकात्मक राज्यका आँखामा बराबर हो। आदिवासी जनजातिको रूपमा उत्पीडन उति नै गरेको छ।
आज तपाईँकै मुखबाट सुनौ।
म कानुनी कुरा भन्छु। ILO 169 ले के भन्छ भने आधुनिक राज्य बन्नु पूर्व आफ्ना भाषा, धर्म, सभ्यता, संस्कृति सहितका राज्यहरू थिए भने त्यो राज्यहरूको अपनत्व ग्रहण गर्नेहरू आदिवासी हुन्। हाम्रामा आदिवासी भन्नु इन्डिजिनियस हो। अब जनजाति चाहिँ के हो भन्दा यहाँका राई, लिम्बू, मगर यहाँ अहिले जो आदिवासी नै जनजाति हो नेपालको हकमा। किन भन्दा जनजाति चाहिँ राज्यको मूलधारभन्दा बाहिर पारिएका समुदायहरू जनजाति। यसलाई चाहिँ अब ट्राइबल भन्छ, अन्त फरक भाषा छ, तर नेपाली राजनीतिमा, नेपाली राजनीतिक शब्दकोशमा नेपालका आदिवासीहरू नै जनजाति हुन्। अब स्वाभाविक रूपमा आदिवासी नै मूलवासी होला। मूलवासीको परिभाषा म अलि बुझ्दिनँ। आदिवासी नै मूलवासी होला, मूल सबभन्दा पहिलो वासी भनेर भनिएको होला।
अब अहिले यहाँको स्थानीय सरकार छ, प्रदेश सरकार।
सरकारले।
विश्व सम्पदा सूचीमा संरक्षणका निम्ति हामीले लाग्नुपर्दछ, त्यो राज्यको कर्तव्य हो। तर थालनी स्थानीय सरकारबाट सुरुवात गर्नु, त्यसको भन्दा स्थानीय सरकार हो, त्यहाँबाट सुरुवात गर्नुपर्दछ। र यो ऐतिहासिकता मैले फेरि पनि दोहोऱ्याउँछु, यो ऐतिहासिकता कुनै जाति समुदायसँगको मात्र होइन, राष्ट्रिय चाहिँ सम्पत्ति हो। यो ऐतिहासिकतालाई हेर्न आउँदा त यो सम्पदा सूचीमा छ भने संसारभरिका मान्छे त पैसा तिरेर आउने नि आउँछन्। त्यसैले यो यसको पहिलो स्रोतको हकदार अहिलेको कानुनले धरान उपमहानगरपालिका हो। मेरो दावा के छ भने यसको पहिलो हकदार याक्थुम जातिहरू हुनुपर्छ। यसको पहिलो हकदार याक्थुम जातिहरूले यसको कर असुल्न पाउनुपर्दछ। हामीले त्यसले मात्रै राइट्सको व्यवस्था हुन्छ, त्यसको चाहिँ के भने कपी पेटेन्ट राइट हुन्छ। विजयपुर दरबारको पेटेन्ट राइट अहिले याक्थुमहरूको हुनुपर्छ।
अब कतिपय
म धेरै बोल्न चाहन्न। राई र लिम्बू पूर्वमा किराँत महासभ्यताका दुईटा शासक जाति, शासकहरूले एउटा अवधिमा अस्तित्व स्वीकार गरिसकियो नि, फेरि त्यो अस्तित्वमाथि अतिक्रमण गर्नु हुँदैन, त्यो अतिक्रमण गर्नु हुँदैन। त्यसले सामाजिक सद्भाव र आत्मसम्मानमा चोट पुग्छ। जसरी मुकुमलुङमा पाथिभरा भनेर चाहिँ किन अतिक्रमण गरियो, त्यस्तै विजयपुरमा वाउ राख्नु पनि अतिक्रमण। मैले यो ऐतिहासिकताको आधारमा र राजनीतिक सिद्धान्तका आधारमा एउटा सिमाना लगायौँ नि हामीले, त्यो सिमाना लगायौँ भने त्यो सिमानालाई मान्नु पर्छ। लिम्बुवानको चाहिँ ऐतिहासिक थलो हो, यहाँ सबैको समान राजनीतिक अधिकार छ, तर विजयपुरको पेटेन्ट राइट याक्थुम हो। यसमा विवाद गरेर यसलाई सामाजिक सञ्जाल रङ्ग्याएर सामाजिक सद्भाव भड्काउने काम कसैले गर्नु हुँदैन। सबभन्दा नजिकको नाता लिम्बू र राईहरू नै हो, लिम्बू र खम्बुहरू नै हो। त्यसदेखि तल्तिरपट्टि लिम्बू र चाहिँ के भने कोचिला वंशीहरू, थारू, राजवंशी लगायतका धिमालहरू नै हो। हामी यो सहअस्तित्वलाई स्वीकार गर्न सकेनौँ भने म अरू धेरै कुरा भन्दिनँ।
तपाईँको भनाइअनुसार
वाबु विजयपुर दरबारभित्र वाबु राख्नु अतिक्रमण हो। त्यो अतिक्रमणले चाहिँ सामाजिक सद्भाव भड्कन्छ। अतिक्रमण स्वीकार गर्नु पनि सामाजिक सद्भाव भड्काउनका निम्ति इतिहासमा के हो भन्दा इतिहासमा चाहिँ अब कि मैले नभेटेको हुनसक्छ, लिम्बूहरूको कल्चरली रूपमा वाबु छ भने मैले भेटेको छैन, म एउटा अध्येता हो, मैले भेटेको छैन। त्यस्तो भेटेँ भने मैले यो फिर्ता ल्याउँला। त्यो नभेटुन्जेल वाबु राख्नु कुरा लिम्बुवानको चाहिँ ऐतिहासिक दरबारमा वाबु राख्नु कुरा काम अतिक्रमण।
अतिक्रमण,
युमा मन्दिर भनेर चाहिँ के बनेको छ, यो यसमा पनि ध्यान केन्द्रित गर्नु।
यो पनि अतिक्रमै हो है।
यो अतिक्रमण हो, सांस्कृतिक अतिक्रमण, यो सबै कुरामा ध्यान केन्द्रित गर्नु। कहाँ मेरो पूजा गर्ने थलोमा तपाईँहरूले त्यहाँ गएर चाहिँ के अर्को चिज राख्न पाउनुहुन्न। मेरो चाहिँ के पूजा गर्ने थान छ, मस्तको पूजा गर्ने थान छ,
सुम्निमा पारुहाङको प्रतिमा रोक्नको लागि चाहिँ कतिखेर
बनेको छ, त्यो सुम्निमा पारुहाङ बन्यो, साझा हो सुम्निमा पारुहाङ, त्यो बन्नु दिनु पऱ्यो नि।
बन्नु दिनुभयो?
त्यो र यो फरक छ।
हस्, यहाँलाई धन्यवाद।
राई भन्नाले उनीहरू पहिला खम्बु थिए, पछि राई भए, अहिले किराँती हुँ भन्छन्। त्यसमा हामी लिम्बू सामेल छौँ एउटा कुरो। अब एउटा कुरो चाहिँ के भने हामी दाजुभाइमा दाजुभाइ भनौँ भने हाम्रो संस्कार संस्कृति केही पनि मिल्दैन। त्यसो भएको हुनाले यो पृथ्वीको सृष्टिदेखि यो विजयपुर, अहिले विजयपुर डाँडा भन्छन्, योभन्दा अगाडि लिम्बू भाषाबाट यो चाहिँ हाङयुक चौँ भन्ने थियो।
ए यसलाई
यसलाई लिम्बू भाषामा हाङयुक चौँ भन्छ।
हाङयुक्चम। हजुर
यसको सन्तानहरू चाहिँ को को त भन्दाखेरि कोचे, मेचे, राजवंशी, थारू, धिमाल अनि याक्थुङहरू।
हजुर।
यिनीहरूले यहाँनिर संरक्षण, यो डाँडालाई संरक्षण गरिराखेको यो ढुङ्गे युगदेखि लिएर अतिक्रमण भएको हो। म अतिक्रमण भएको भन्ने कुरो म ठान्दछु, किनभने नदीदेखि पश्चिम हामी सिलामसागमा गाड्दैनौँ, गएर गाड्नुपर्ने आवश्यक पनि छैन। उहाँहरू दुधकोसीदेखि अरुण बिचको के अरे उनीहरू 16 खम्बुहरू, 16 खम्बुबाट खम्बु योगबाट उनीहरू फैलिएर त्यो भित्र उनीहरूको एरिया हो। इतिहास अनुसार चाहिँ त्यसरी आउनुपर्छ। यो कोशीदेखि पूर्व चाहिँ लिम्बू जातिको, यो लिम्बू जातिको एरियामा सिलामसाकमा मात्रै हुन्छ। चिन्डोको चाहिँ यहाँ अतिक्रमण हो, चिन्डो गाडिनु हुँदैन, यसलाई चाहिँ हटाइनुपर्छ। अर्को कुरो के छ भने स्यान वंशकालीनमा अब यहाँ राज्य गरेको मात्रै के अरे इतिहासमा देखियो, त्योभन्दा अगाडिको इतिहास त यहाँ कसैले पनि लेख्नु सक्दैन पनि, लेखे पनि। जस्तै कोच मेच, धिमाल, खाडी अनि याक्थुङबा, यिनीहरूको चाहिँ
ऐतिहासिक भूमि,
महाफेदापको के अरे राजधानी हो, यो महाफेदापको राजधानी हो।
लिम्बुवानको राजधानी विजयपुर, जो विजय नारायण रायको नामबाट यो विजयपुर रहन गयो।
अनि महाफेदापपछि 8 सरदार 8 आङ याक्थुङहरूले राज्य गरेको ठाउँ हो।
आज करिब करिब झन्डै हामी 1400, 1200, 800 वर्ष पछाडि यो स्थानमा फेरि उभिएर हामी विजय नारायण हाम्रा राजाहरूलाई सम्झिन पायौँ।
यहाँदेखि तेह्रथुमको 8 खैमा सर्यो, यहाँदेखि विस्थापित भए, अनि त्यहाँदेखि यहाँ अरू अरू आए। अनि यहाँबाट कोच मेच धिमालहरू राजवंशीहरू चाहिँ आफ्नो आफ्नो गन्तव्य स्थान कहाँ कहाँ खेतीपाती योग्य ठाउँहरू खोज्दै गए।
यो एउटा खुसीको कुरा। तर यो सम्झिन पनि यहाँ एउटा मौका जोड्नु पर्यो। जुन मौकाले आज हामी यहाँ आइपुग्यौँ। यहाँ एउटा केही अराजक साथीहरूले यो लिम्बुवानको ऐतिहासिक भूमि र यहाँनिर उक्त बुद्धिकर्ण राय,
यहाँदेखि फेरि यता आफ्न नसक्ने जाति चाहिँ पहाड लागे। अब उनीहरू यहाँ खेतीपाती टेक्न सक्ने खालको चाहिँ उनीहरू के गरे त भन्दा खानेकुराहरू घुङ्गी, सिपी, त्यो झिँगे माछा यस्तोहरू खाएर त्यो त्यहाँको रोग महामारीसँग चाहिँ उनीहरू सङ्घर्ष गरेर यहाँबाट दक्षिण भागेको हो भन्ने कुरो चाहिँ हो।
विजय नारायणदेखि पछिल्लो पटक यो यहाँको अन्तिम राजकाज चलिरहेको लिम्बुवानको अन्तिम राजधानीमा रहेको बुद्धिकर्ण रायको चिहान अथवा दरबारमा उभिरहँदा उहाँको सम्झनामा यहाँ एउटा त्यो राजाको सम्झनामा बनाइएको यहाँ एउटा प्रतीकमाथि यहीँनिर ल्याएर केही साथीहरूले कथित चिन्डो राख्न खोज्यो, जसको कारण राखियो, जसको कारण आज सामाजिक सञ्जालमा सबैले यो राई लिम्बूको द्वन्द्व छ भनिरहेको छ।
अनि अब अहिले चाहिँ आजको मेरो भनाइ चाहिँ के भने, मेरो यो नयाँ अहिले इतिहास लेखक इतिहासभन्दा यताको म त्यति गर्नु बोल्न भन्न चाहदिनँ, एकदम पुरानो मात्रै हो मैले भन्नुपर्ने।
तर यो राई लिम्बूको द्वन्द्व भएको होइन, यहाँ राई लिम्बूको द्वन्द्व गराउन खोजिएको।
र यो डाँडा, यो डाँडामा चाहिँ यो चाहिँ हाङयुक चङ, हाङयुक चङ हो लिम्बू भाषाबाट।
त्यो द्वन्द्व जसले यहाँनिर यो चिन्डो राखेर सबैलाई आह्वान गर्यो, यो जसले चिन्डो रोपेर यहाँ यो दुईटा समुदायबिच भिडाउन खोज्यो, उहाँहरूप्रति हामी गम्भीर चाहिँ दुःख व्यक्त गर्दै उहाँहरूप्रति।
यसलाई चाहिँ यहाँ चिन्डो गाडिनु भएन, चिन्डो देखिनु भएन भन्ने चाहिँ मेरो भनाइ हो।
यसमा तपाईँ पत्रकारहरू आएर यसरी हामीलाई प्रचार प्रसार गर्नको लागि चाहिँ सहयोग गर्नुभयो। तपाईँ तमाम मिडियाकर्मी पत्रकारहरूलाई सर्वप्रथम म यहाँनिर स्वागत पनि गर्न चाहन्छु र हाम्रो चाहिँ यहाँ तपाईँहरूको यो चाहिँ खालको प्रचार प्रसारलाई म धन्यवाद पनि दिन चाहन्छु। पहिलो कुरा ल तपाईँको प्रश्न मलाई यो सांस्कृतिक अतिक्रमण भनेर शब्द प्रयोग नगरौँ। अब यसमा हामीले पहिलो कुरा यो चाहिँ लिम्बू, राई, मगर, गुरुङ, तामाङ हामी उत्पीडित जातिहरूलाई भिडाएर खेलाएर शासन सत्तामा रहेकोहरूले चाहिँ राजनीतिमा चाहिँ खेलबाड गरेर हामीलाई तल पार्न खोजेको उनीहरूको मकसद सफल हुन्छ। यो उहाँहरूले यो लिम्बुवानको चाहिँ यो आस्थाको केन्द्र, ऐतिहासिक राजधानी यो विजयपुरमा यो हाम्रो मुख्यमा इतिहासले प्रमाणित गरेको कुरा चाहिँ यो लिम्बूहरूको चाहिँ आस्थाको केन्द्र हो, पहिचानको केन्द्र हो। यहाँ चाहिँ यो थानैमा चाहिँ उहाँहरूले यो चिन्डो ल्याइदिनु भएको छ, वाबुक ल्याइदिनु भएको छ। यहाँनिर उहाँले यति नगरिदिएको भए बाँकी बाहिर राखेको कुरामा लिम्बू दाजुभाइहरूले हामी सबैले स्वीकारेका छौँ। यो चाहिँ सहमतिको आधारमा यहाँनिरबाट चाहिँ हटाइदिनु भने राम्रो हुन्छ, किनभने यहाँनिर थानैमा ल्याएर राख्दाखेरि चाहिँ उहाँहरूको तिन चुलामा हाम्रो सिलामसाकमा, हाम्रो लिम्बूहरूको सिलामसाकमा लगेर राखेको जस्तो चाहिँ हुन्छ भनेर उहाँहरूले पनि महसुस गरिदिनु पर्यो। बाँकी कुरा यो अतिक्रमण चाहिँ अर्कालाई चाहिँ विस्थापित गर्ने कुरा शब्दहरू प्रयोग नगरौँ, हामी मिलेर अगाडि बढ्नुपर्छ। धन्यवाद।
तपाईँको
म हटाएँ राम्रो, बाँकी रहेको बाहिर त अब किन भयो चाहिँ त्यति भएर मैले चाहिँ विशेष गरेर यो थान वरिपरि रहेको चाहिँ हटाइदिनु पर्यो।
तपाईँले विजयपुर दरबार सङ्घर्ष समितिको जुन प्रेस विज्ञप्ति छ होइन,
होइन, उहाँहरू
हो।
श्वेत।
सबै तुतुतुम्याङ हामीलाई नासोको रूपमा छोडेर जानु भएको छ। यसको संरक्षण गर्नु तपाईँ हाम्रो सबैको साझा दायित्व हो। त्यो भएको हिसाबले सबै याक्थुङ थिबोङहरूलाई म विनम्रताका साथ अनुरोध गर्छु, आज हामीले आह्वान गरेको यो विजयपुर दरबार क्षेत्र हाम्रो विरासतलाई सरसफाइ गर्नको लागि तपाईँहरू विभिन्न ठाउँबाट आउनुभएको छ, तपाईँहरूप्रति कृतज्ञता व्यक्त गर्न चाहन्छौँ। र भोलिको दिनमा फेरि हामीले कुनै अरू कार्यक्रमहरू घोषणा गर्दा पनि तपाईँहरू यही तरिकाले तदारुकताका साथ सक्रिय सहभागिताको लागि म विनम्र अनुरोध गर्न चाहन्छु। र आज तपाईँहरूले आफ्नो महत्त्वपूर्ण समय खर्चेर यहाँ आइदिनु भयो, हामी एकदमै यसप्रति आभारी छौँ र भोलिको दिनमा पनि तपाईँहरूको साथ सहयोग रहनेछ। थाहा छ यहाँनिर अब धेरै राजनीतिक विचारधारामा आस्था राख्ने राजनीतिक सङ्गठनमा आबद्ध भएका व्यक्तित्वहरू पनि हुनुहुन्छ, तथापि आफ्नो घर र आफ्नो अस्तित्व आफ्नो अस्तित्व नै धरापमा परेपछि ती राजनीतिक दल र राजनीतिक दलले बोकेको एजेन्डाभन्दा आफ्नो अस्तित्व प्यारो हुँदो रहेछ भन्ने कुराको महसुस मैले गरेँ, हामीले गरेका छौँ। र यसै खालको एकता भोलिको दिनमा पनि हामी अपेक्षा गर्दछौँ। र फेरि पनि पुनश्च भन्छु, यो हाम्रो पुर्खाले छोडेको हाम्रो नासो बचाउनको लागि, यो हाम्रो ऐतिहासिक विरासत बचाउनका लागि सम्पूर्ण याक्थुम्बा मात्रै नभएर यो लिम्बुवानमा बसोबास गर्ने सबैलाई यो अभियान विजयपुरलाई चाहिँ बचाउनका लागि पहिलादेखि हामीले आन्दोलन गरेका छौँ र यो हामी आन्दोलन गरिरहन्छौँ, रहन्छौँ जबसम्म यो विजयपुर जीवित अथवा चाहिँ यसले फेरि पनि एउटा पुनर् एउटा जीवन पाउँदैन तबसम्म हामी लडिरहन्छौँ। तबसम्म तपाईँहरूको साथ सहयोग रहनेछ भन्ने विश्वास व्यक्त गर्दै आजको यो विजयपुर दरबार क्षेत्र सरसफाइ कार्यक्रम यहीँ समापन भएको घोषणा गर्दछु। सेवा रोनोगेन, जय लिम्बुवान।
आज चाहिँ यो विजयपुर दरबार, यो पञ्चकन्या मन्दिर धरान 14 मा सरसफाइ अभियान सकिएको छ भने आज उहाँहरूले आफ्नो लिम्बू जातिहरूको धर्म संस्कृति संरक्षणका लागि सम्पूर्ण लिम्बू जातिहरू या योखा चुम्लुङहरूका सदस्य मेम्बरहरू आएर चाहिँ यहाँनिर आज कार्यक्रम गरेर उहाँहरू काम सकेर सरसफाइ कार्यक्रम सकेर अब फर्किन लाग्नु भएको छ र यस्तो रहेको छ यहाँ। र यसरी आजको यो सरसफाइ कार्यक्रम अब समापन भएको उहाँहरूले घोषणा गर्नुभएको छ। र आज यो विजयपुर संरक्षित क्षेत्र विजयपुर दरबार परिसरको संरक्षण सङ्घर्ष समिति किराँत यायोखा चुम्लुङ धरानका मेम्बर लगायत विभिन्न सङ्घ संस्थाका मेम्बरहरू आएर चाहिँ यो सरसफाइ सकेर चाहिँ यहाँनिर अब कार्यक्रम सरसफाइको समापन भएको छ।